कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको यो ग्रामरहरू पढिरहेका थियौँ। हामीले लेसन 2 को फर्स्ट पार्ट सकेका थियौँ भने आज हाम्रो दुईवटा बुम्पो रहेको छ, त्यो कम्प्लिट गर्नेछौँ। र हामीहरूले अहिले प्रयोग गरिरहेको बुक भनेको हाम्रो मिन्ना नो निहोङ्गो यो रहेको छ। र कसैलाई पनि यो बुकको पिडिएफ चाहिएमा तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि कोही N3 लेभलको अनलाइन क्लासेसहरू लिन इच्छुक हुनुहुन्छ भने पनि तपाईहरूले मलाई फेसबुकमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, ढिलो नगरी चाहिँ हामी जान्छौँ लेसन 2 को सेकेन्ड पार्टतर्फ। त्यो रहेको छ हाम्रो यहाँ है 4 नम्बरको। हामीले तीनवटा चाहिँ सकिसकेका थियौँ भने आज फोर्थ हो। र यहाँ रहेको छ क्रियाको डिक्सनरी फर्म अथवा क्रियाको नाइ फर्म र यौनी, र पछाडि यौनीको पछाडि क्रिया आउँछ इयु, चुइसुरु, सुताएरु, तानोमु है त। अब यहाँ यसको अर्थ के हुन्छ त भनेको गर्ने गरी भन्नुभयो अथवा सतर्क गराउनु भयो अथवा मेसेज कन्भे गर्न भन्नुभयो अथवा रिक्वेस्ट गर्न भन्नुभयो, यसरी हुन्छ पछाडिको अर्थ। र नाइ फर्म आयो भने नगर्ने गरी भन्नुभयो, सतर्क गराउनु भयो हैन, मेसेज कन्भे गर्न भन्नुभयो अथवा रिक्वेस्ट गर्नुभयो, यो रहन्छ अर्थ यसको। अब फर्स्ट नम्बर हाम्रो रेन्चु हेरौँ, रे हेरौँ। गाकुसेई नि तोस्योखानदे मोनो ताबेनाइ यो नि चुइसिमास्ता। यहाँ हाम्रो ताबेमासको नाइ फर्म ताबेनाइ प्लस यौनी र पछाडि हाम्रो क्रिया के आएको छ त चुइसिमास्ता। विद्यार्थीलाई लाइब्रेरीमा वस्तुहरू नखाने गरी सतर्क गराए भन्ने अर्थ अथवा नखानको लागि सतर्क गराए। निभानको रहेको छ कोनो सिगोतो क्योज्यु नि यारु यो नि तानोमारेमास्ता। यहाँ चाहिँ यारिमासको यारु डिक्सनरी फर्म र यौनी तानोमारेमासिता है, यो काम आज भरिमा अथवा आज दिनभरिमा चाहिँ गर्ने गरी मलाई भन्नुभयो अथवा मलाई रिक्वेस्ट गर्नुभयो भन्ने अर्थ रहन्छ है। तानो मारेमास्ता छ नि, म गराइए भन्ने अर्थतिर गयो यो। अब थर्ड नम्बरमा छ कोदोमोताची नि हायाकु नेरु यो नि इमास्ता। यहाँ चाहिँ नेमासको डिक्सनरी फर्म हाम्रो नेरु रहेको छ र यौनी र पछाडि लास्टमा हाम्रो क्रिया के रहेको छ त इमास्ता, बच्चाहरूलाई छिट्टो सुत्ने गरी भने अथवा छिटो सुत्न भने भन्ने अर्थ पनि जान्छ, यो रहेको छ। अब हामी जान्छौँ नेक्स्ट, एकदम सजिलो छ। किन सजिलो भन्दा हामीले यस्तै बुम्पो चाहिँ लेसन 1 मा पढेका थियौँ है। त्यहाँ चाहिँ हामीले के पढेको थियो त भन्दाखेरि यो भन्ने पढेको थियो भने यहाँ चाहिँ आएको छ मिताई आएको छ है। अब यो दुईवटामा के अर्थ के भिन्नता छ भन्दाखेरि यहाँ तल लेखेको छ योदा एन्ड मिताइदा मिन द सेम, अर्थ यसको एउटै हुन्छ, बट मिताइदा इज लेस फर्मल भनेको छ। यो र मिताईमा हामीले तुलना गर्दाखेरि मिताई प्रयोग गर्दा अलिकति लेस फर्मल हो भन्ने मात्रै फरक हुन्छ, नत्र हाम्रो मिनिङ चाहिँ हाम्रो सेम हुन्छ है त। अब रुल पनि हाम्रो सेम छ। यहाँ मेसी रहेको छ, अगाडि मेसी आउँछ र पछाडि मिताई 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 रहेको छ। र दा भनेको चाहिँ वाक्यको एन्ड हो हैन, अन्त्य हो, त्यही भएर दा देश नै भयो। र मिताईले कति बेलामा ना लिन्छ त, यदि पछाडि मेसी आउँछ भने मिताईले ना लिन्छ। र मिताईले कति बेलामा नि लिन्छ त भन्दा पछाडि क्रिया ई एडजेक्टिभ र ना एडजेक्टिभ आएमा मिताईले नि लिन्छ। हाम्रो यो रुलहरू सबै लेसन 1 मा योमा जुन रुल थियो त्यही नै रुल एप्लिकेबल हो। अब हामी जान्छौँ रेतर्फ। वा कोनो साके जिउसु मिताई धाने। अब यहाँ पछाडि दा भनेको वाक्यको अन्त्य हो, मिताई दा भयो। वा यो रक्सी त जुस जस्तै छ है भन्या। निभानमा वातासी वा जिउसु मिताई न ओसाके सिखा नोमानाई।
यहाँ चाहिँ हाम्रो मिताईले ना लिएको छ, किन भन्दाखेरि पछाडि ओसाके, ओसाके भनेको मेसी नाउन हो, सो मिताईले ना लियो। यो जुस जस्तै रक्सी, मैले जुस जस्तै रक्सी बाहेक पिउँदिनँ। सानमामा कोनो ओसाके वा ज्युसु मिताई नि आमाई यो। यहाँ चाहिँ मिताईले नि लिएको छ किनभने आमाई पछाडि ई एडजेक्टिभ आएको छ, सो मिताईले नि लियो। यो रक्सी जुस जस्तै गुलियो। र लास्ट नम्बर रहेको छ ओत्तो वा खारे मिताइना खान्तान र्योरी सिखा चुकुरेमासेन। श्रीमानले करी जस्तै सजिलो खानेकुरा बाहेक पकाउन सक्नुहुन्न। अब यहाँ तपाईहरूले हेर्नुभयो भने मिताईले ना लिएको छ र ना आउँदा बित्तिकै पछाडि मेसी आउनुपर्छ, तर नाको पछाडि हामीले हेर्दाखेरि यहाँ खान्तान ना भनेर ना एडजेक्टिभ आएको छ है। अब ना एडजेक्टिभ आउँदाखेरि पनि मिताईले ना किन लियो भन्दाखेरि यहाँ त नि लिनुपर्ने, किनभने खान्तान ना र्योरी भनेको छ है, सजिलो खानेकुरा अथवा डिस अथवा परिकार। सो हामीलाई यहाँ जुन खान्तान्ना पछाडि र्योरी लागेको छ, यो र्योरीले एज अ होल खान्तानलाई पनि आफूसँगै मेसीमा परिणत गरेको। सो हाम्रो यहाँ खान्तान्ना र्योरी भनेको एज अ होल हाम्रो यहाँ मेसी भयो, त्यही भएर मिताईले ना लिएको छ है त। यसरी चाहिँ हामीहरूले लेसन 2 को 4 र 5 लास्ट बुम्पो पनि सकेका छौँ। र भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।